एक बहादुर गुरुङ हुनुहुन्छ, जसले चाहिँ लुक अन the Jesus भनेर चाहिँ आफ्नो गाडीमा लेख्नुभएको छ। तपाईँहरू यसको ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो गाडीमा यसरी तपाईँले किन लेख्नुभयो?
यो चाहिँ लुक अन the Jesus भनेको चाहिँ परमेश्वरलाई चाहिँ हेर्नु जस्तै, परमेश्वरसँग आदर गर्नु, नजिक हुनु भन्ने कोही मैले बुझेअनुसार किन हो। यो चाहिँ खास गरी मैले एउटा हाम्रो दाइ विश्वासी हुनुहुन्थ्यो, उहाँले यस्तै लेखेको कारणले गर्दाखेरि सायद गाडीमा यो लेख्दा केही परमेश्वरले आशिष मलाई यही अगुवाई भयो, त्यही कारणले गर्दाखेरि मैले यही चाहिँ यो लेखेको विषय भन्नुपर्दाखेरि अब लुक अन the Jesus भनेको चाहिँ परमेश्वरलाई हेर्नु, परमेश्वरलाई चाहिँ माया गर्नु अथवा भन्ने बुझिन्छ यसबाट।
हजुर। अच्छा, तपाईँ क्रिस्चियन त कसरी हुनुभयो नि?
म क्रिस्चियन हुनु चाहिँ मेरो पहिला चाहिँ आजभन्दा 61 सालमा होला सायद, मेरो बुवा 60 सालमा मेरो बुवा चाहिँ एकदम नाजुक बिमारीमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मेरो मित हुनुहुन्थ्यो, उहाँले चाहिँ जस्तै त्यो मुटुको रोग, त्यस्तो दमहरू एकदमै औषधि खाँदा खाँदा धामी झाँकी गर्दा गर्दा एकदम केही नहुने, त्यस्तो उपायहरू केही नभएन।
कस्तो बिरामी हुनुहुन्थ्यो?
त्यही भएर अनि मेरो एकजना मित बुवा हुनुहुन्थ्यो लाल केसी, उहाँ चाहिँ मेरो बुवाको पहिल्यैदेखि मिजु हो, मिजु भन्थ्यो, अब पहिला भन्ने चलन थियो, तर बुवाले मित लाउनु भएको थियो।
हजुर।
अनि उहाँ मार्फत चाहिँ के यो सुसमाचार प्रचारका चिटहरू पार्नुभएको कारण मेरो बुवाले पढ्नु भएको थियो। अनि मेरो बुवाले बिस्तारै बिस्तारै अनि विदेश जाने योजना पनि बनाउनु भएको थियो। अनि त्यो विदेश बनाउने योजना बनाउँदाखेरि बुवाले चाहिँ अब मेडिकलमा कसरी पास गर्ने भन्ने एउटा त्यस्तो सोचमा हुनुहुन्थ्यो बुवाले, होइन। म पनि केही समय बाहिर थिएँ, त्यसै कारणले गर्दाखेरि अनि बुवाले चाहिँ परमेश्वरलाई विश्वास गरे अनुसार उहाँले सबै कामहरू सफलता भयो। अनि मेरो आफ्नो जीवन पनि त्यसरी नै सफल भयो। त्यही भएर मैले विश्वास
बुवालाई पूर्ण रूपमा निको भयो?
एकदम अहिले एकदम चाहिँ काममा एकदम बलियो हुनुहुन्छ, काम गर्नुहुन्छ। उहाँले पाएको आशिष चाहिँ हाम्रो सबै परिवारले पाएको छ।
अनि के बुवाले तपाईँलाई चाहिँ अब विश्वास गर्नुपर्छ कि भन्नुभयो कि के भन्नुभयो?
होइन, त्यो के भन्यो, अब बुवाले भन्नुभएको थियो अब मैले जबरजस्ती गर्न सक्दिनँ, परमेश्वरले तिमीलाई अवश्य चलाउनुहुन्छ र तिम्रो विश्वास हो, तिमीले जसरी परमेश्वरले चिन्न सक्नुहुन्छ तिमीले आशिष पाउँछ भनेर चाहिँ मैले बुवाले मलाई भन्नुभएको हो। अनि मेरो जीवनलाई हेर, मैले कसरी परमेश्वरबाट आशिष पाएर निको भएँ, त्यो अनुसारले पनि त्यसलाई हेरेर तिमीहरूले विश्वास गर या म जबरजस्ती गर्दिनँ, छोराहरूको इच्छा हो भनेर चाहिँ म आफै पनि केही महसुस गर्दै गएँ। र मण्डली पनि जाँदै गर्थेँ, कति ठाउँमा मण्डली जाँदा कस्तो मान्छेहरू कराउँथे रुन्थे, तर पनि मलाई कस्तो कस्तो लाग्थ्यो, अब डर पनि लाग्थ्यो, एउटा डर पनि लाग्थ्यो। तर डर लाग्दाखेरि के हुन्छ, अटोमेटिक आफूलाई पनि त्यस्तो शरीरमा केही आए जस्तो महसुस हुन्थ्यो त्यतिखेर। तर पनि परमेश्वरले चाहिँ बिस्तारै मलाई पनि चुन्नुभयो र केही मेरो कामहरू पनि सफल भयो। त्यस कारणले गर्दा परमेश्वरमा एकदम विश्वास साथ साथ म ग्रहण गरेँ। अनि लगत्तै सबै कामहरू व्यवसाय गर्दा गर्दै अहिले चाहिँ परमेश्वरले मलाई सबै कुराबाट आशिष दिनुभएको छ।
यो परमेश्वरले यो गाडी तपाईँलाई उपलब्ध गराउनु भयो।
आमेन भन्नु पर्यो। अब परमेश्वरले जो सबै कुरामा आशिष दिएर अहिलेसम्म यहाँसम्म हामीले चाहिँ आशिष पाएका छौँ भन्ने।
अन्त्यमा के भन्नुहुन्छ?
अब के भन्ने, म दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, अब जसरी मैले आशिष पाएँ तपाईँहरूले पनि सकेसम्म जबरजस्ती भन्दिनँ, तर पनि परमेश्वरलाई बुझ्ने कोसिस गर्नुहोला। हाम्रो जीवनबाट हाम्रो जसरी हामीले एउटा परमेश्वरलाई पाउने मौका पाएँ, त्यसरी नै तपाईँहरूले पनि आफ्नो जीवनबाट अरूको कसैको जीवनबाट तपाईँहरूले पनि परमेश्वरलाई मौका पाउने आशिष मौका पाउने प्रयास गर्नुहोला भन्ने के चाहन्छु। हस् त।